हामीले एउटा पानी समेत लिएर आउन बिर्सेको क्या हामी, त्यस्तो मान्छे छौँ यार, त्यस्तो ट्यालेन्ट छ भाइ हामी।
त्यस्तो ट्यालेन्ट भाइ पढ्छौ कति क्लास पढ्छौ?
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी यो बिसङ्कु नारायण टेम्पलमा जाँदैछौँ। बिसङ्कु नारायण टेम्पल चाहिँ यो गोदावरीतिर पर्दो रहेछ। अहिले चाहिँ मसँग चाहिँ मेरो साथी छ एकजना ऊ।
हेलो हेलो,
यो चाहिँ हाम्रो चाहिँ फर्स्ट भ्लग है, कस्तो हुन्छ होइन, अब सकेसम्म राम्रै बनाउने कोसिस गर्छौँ। यहाँबाट चाहिँ अब हामी चाहिँ अहिले चाहिँ हात्तीवनमा छौँ र म र मेरो साथी चाहिँ अब बिसङ्कु नारायण टेम्पलतिर लाग्नेछौँ है त।
ब्यागले
ल है साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। अब ब्याग दियो केटा, अब जानु पर्यो। हामी अब त्यही बिसङ्कु टेम्पलतिर लागेको है त। ल बस, बस जाउँ है त। यो फेरि बाइक पनि डेन्जर छ नि होइन। ल है, हामी लाग्यौँ है त केटा। हामी चाहिँ अहिले हात्तीवनमा छौँ होइन, अघि नै भनिसकेँ। अनि बिस्तारै बिस्तारै लागौँ। हामी कहाँ आइपुग्यौँ त अनिस?
हर्सिद्धि
हर्सिद्धि आइपुग्यौँ है। हर्सिद्धिको उकालो अब ठेचो पनि आइपुग्नु, ठेचो अरे के अरे त्यो फैब पनि आइपुग्नु लागिसक्यो यार।
भाइ, हर्सिद्धि पानी ट्याङ्की आइपुग्यो।
हर्सिद्धि पानी ट्याङ्की आइपुग्यो होइन। यहीँबाट हो, अहिलेसम्म त घामै लागेको छ। अब फर्किँदाखेरि पानी पर्ने हो कि? हो, पानी नपरोस् यार, माया पानी नपरोस्। आँखाको नानिस ल बिस्तारै चल्नु। ओहो, हाम्रै जस्तो बाइक लगेर गयो त हो।
चलाउन
चलाउने होइन, नचलाउँ क्या, होइन यस्तो नभन न।
अलि बढाएर
यो मैले ग्लोभ्स लाउन बिर्सिरहेको छु यार, पन्जा। ला
यहाँ छ, थाहा छ।
ला छैन यार, अब लिएर आएको छ भनेको, लिएर आएको त छ, तर कहाँ राखेँ मैले? एकछिन ल ओर्लिन्छु है, ओर्लिन्छु भन्दा नि ए समात त हो बाइक भयो भयो, समात भनेको ह्यान्डल समात्छ नि यार फेरि नि। ए यहाँ रहेछ। मलाई फेरि ग्लोभ्स बिना यो बाइक चलाउन अलिकति अप्ठ्यारो लाग्छ क्या, बानी भएर होला। त्यो भाइको रियाक्सन हेर, त्यो भाइको रियाक्सन। हामी चाहिँ अब ग्लोभ्स लाउनु पऱ्यो केटा।
त्यहाँ बनाएर
यही बाटो फर्क्यो।
बाइकको रिएक्सन
कस्तो हेरिदिएको क्या अब, ओइ मास त्यो बाइक त ढिच्ची ढिच्ची गर्छ त, भयो होइन।
ओए
जाउँ यार, पन्जा नि लाग्यो, अब बिस्तारै जाउँ। ग्लोभ्स फेरि हाम्रो त्यस्तो सस्तोको हुँदै होइन है,
मात्र
मात्र कतिको भन न,
100 रुपियाँ।
100 रुपियाँ। ओ यहाँबाट होइन गोदाम चौर निस्किन क्या भयो भयो, आउँदाखेरि नै बनाउला, आउँदाखेरि नै यताबाट आउला बरु।
हजुर,
अहिले जाँदाखेरि चाहिँ सिधै उता बाँडीगाउँ निस्केर जान्छौँ है हामी चाहिँ। आउँदाखेरि चाहिँ अहिले ठेचो निस्किने, ए ठेचो रे, जहिले ठेचो भन्छु यार म यो। सन्तानेश्वर भने, सन्तानेश्वर त उहाँबाट जान्छ नि, के हो र?
अनि
नर भयो यतैबाट जाउँ अहिले। अहिले के गरौँ भन्दाखेरि अहिले चाहिँ यताबाट जाउँ न, यताबाट नि गोदाम चौर पुग्दो रहेछ। सन्तानेश्वर जाने बाटो चाहिँ यतातिर है। ल है ल, एकछिन दाजु, एकछिन वेट गरिदिइहाल्नुहोस्।
नेपालमा यत्तिकै 8 पास गरेर पनि साथी थाहा छ, नेपालतिर यत्तिकै नेपाल सरकारले 8 पास गर्न लगाउँदैन।
दाजुदारी हो र?
यस्तो खालको छ नि, 8 दिनको ट्रेनिङ, 8 दिनमा ट्रेनिङ गराइरहेको छ।
ए त्यस्तो हो। एउटा भिडियो छ नि आठैवाला क्या, हिलो छ नि एउटा। यताबाट चाहिँ पुगिन्छ कि पुग्दैन पो यार, लोकेसन हेर्नु पर्ला है अनिस। म्यापमा चाहिँ देखाउँछ तर यो लोकेसन हेरौँ न, एउटा ठाउँमा रोकौँ है, अनि हामी लोकेसन हेर्न चाहन्छौँ। अब केटा हो, यहाँबाट त फेरि बाटो बिर्सेर हामी अर्कैतिर अन्तैतिर गयो भने त गाह्रो पर्छ हामीलाई नै। के हुँदैछ पछाडि? म त यही बाटो जस्तो लाग्छ, ऊ पारीतिर हो क्या गोदाम चौर भनेको चाहिँ।
पारीतिर हो क्या। न एउटा दुईवटा बाटो आयो भने हेरौँला नि, दुईतर्फी बाटो आयो भने। यो त यो जस्तो लाग्यो। अहिले हामी चाहिँ सन्तानेश्वरबाट चाहिँ उता फेचोतिर लाग्ने भएकोले हामी यो बाटो आउँदैनौँ, त्यसैले अहिले चाहिँ यो बाटो जान लागेको है त। ओए के हो?
यही बाटो बाइक आएको मलाई
सँगा उडाइरहेको रहेछ त यार। खोइ त दुईतर्फी बाटो नै छैन, यही बाटो त होला नि। अब
यही बाटो होला।
हामी राइट बाटो त आइरहेछौँ नि,
फेरि 108 धारा मुक्ति धारा यही हो के अरे भाइ, तिमी झन् जान्न खोजेको।
होइन होला? के हो के हो? ओइ हामी त कन्फ्युज भयो नि त यार।
हामी कन्फ्युज।
अब यहाँ बसेर एकछिन लोकेसन हेर्छौँ है गाइज। हामी चाहिँ फेरि अर्को बाटो पऱ्यो भने तनाव हुन्छ क्या। ल गाइज, अब होइन यहाँबाट चाहिँ लोकेसन पनि हेरिसक्यौँ, अलिकति अगाडि रहेछ, धेरै टाढो त छैन, त्यस्तै 1.7 किलोमिटर देखाएको छ बिसङ्गु टेम्पल चाहिँ। अनि हामी लाग्दैछौँ अब लोकेसनको भरमा है त। मनोकामना मन्दिर भनेपछि यो मनोकामना मन्दिर हो।
यस
यो त अर्को छ भने त ठुलो है।
यसो हेर्दाखेरि सन्दनेश्वर अर्को अर्को छ है मलाई
सन्तानेश्वर त यो हुँदैन हेर, मलाई थाहा छ होइन। यो गोदाम चौर नै हो। गोदाम चौरबाट यता चाहिँ बिसङ्खु नारायण मन्दिर जाने बाटो यहाँबाट हो रहेछ नि त।
टेम्पल। यो बाइक राख्ने हिँड्दै जानु।
अब हिँड्दै जानु पऱ्यो। ल राखौँ छडा ओली यार, हिँड्दै पो जानु पऱ्यो त हो। अनिस हिँड्दै जानुपर्ने भयो त। आमामा क्या राम्रो देखेको क्या डाँडाहरू यार। हिजो अस्तिको पानीले हो त्यही खतरा झरिरहेको थियो नि, त्यही पानीले बबाल देखाएको जस्तो छ यो। हुन त नेचर त यत्तिकै पनि राम्रो नै हुन्छ, तर पनि बबाल देखाएको छ क्या। उही जाने त यहाँबाट हिँड्नुपर्ने रहेछ है बिसङ्गु जानलाई चाहिँ केटा है त। बिसङ्गु जानलाई हिँड। अब त्यहाँ बाइक छ होइन, त्यहाँ बाइक छोडेको छ। अब दुईवटा बाइक छ, के नगर्ला नि, कसरी नचोर्ला नि, फेरि दसैँको बेला फेरि चोरिदियो भने।
दसैँ निस्किन्छ निस्किन्छ जस्तो लागिरहेको छ। दसैँमा खाएको निस्किन्छ,
ए ल यो हिँड्न थालेको है हामी त केटा,
दसैँ निकाल्दैछु
हामी चाहिँ हिँड्न थाल्यौँ।
तर पहिरो भइहाल्दैछ।
गर्मी पनि फेरि छ क्या, घाम ट्याक्क लाएर घाम लागिरहेछ है। यो त फुटबल ग्राउन्ड थियो, यो पानी परेर चाहिँ कस्तो भएर छ। फुटबल ग्राउन्ड थियो त्यहाँ चाहिँ। ठिकै छ, अब बिस्तारै बिस्तारै चल्ला यार। हुन त बाइक त के आउँथ्यो र, बाइक नलिएर आएको राम्रो यार, रातो माटो रहेछ।
सिङ्गल त आउँदैन, डबल त झन्।
मनिषलाई फेरि थाहा छ क्या सबै कुरा। वेट त्यो मास्क खोल न, मलाई के लगाएर हो र? त्यहाँ हेर न कस्तो राम्रो देखेको क्या। ल है बाइक चाहिँ त्यहाँ छ। फेरि हामी यता आइसक्यौँ, हामी चाहिँ यहाँसम्म आइपुगिसक्यौँ। माथि जाउँ, माथिको भ्यू हेरौँ, माथिबाट तलतिरको भ्यू हेरौँ कस्तो छ। हिँडेछौँ। एकजना दाइ पनि आउँदै रहेछ उहाँ। थाकिन्छ क्या यार, रोडै रोड जस्तो छ।
हामी माथि गएपछि भेटौँ ल, पिसेर बाइक चेकेर
उयो आउँदा त डेन्जर हुने रहेछ त अनिस।
के हिँडेर
होइन क्या, यहाँ क्या बाइकहरू क्या लिएर आउँदाखेरि क्या, जाँदाखेरि त त्यस्तो नहोला कि, आउँदाखेरि चाहिँ ब्रेक लागेन भने त यतातिर पो पुगिन्छ त हौ।
ए ब्रेक हान्नु पर्छ। लौ त्यसो त के भन नि त,
त्यो खोइ के होला नि, के हो त्यो?
गोदावरी रिजोर्ट।
गोदावरी रिसोर्ट हो त्यो?
यस
हैट अनिस यार, सबै कुरो थाहा छ क्या फेरि उनलाई। गफ त आएन होइन नि, गोदावरी रिसोर्टै हो।
होइन, तर रिजोर्ट चाहिँ रिजोर्टै हो।
हामी चाहिँ अलिकति त्यहाँ तलबाट सट्ट लाएर यहाँसम्म आइसक्यौँ र यहाँदेखि चाहिँ रोडै रोड रहेछ क्या यो चाहिँ।
सर्टकट
अनि रोडै रोड जाँदाखेरि चाहिँ कहाँ पुग्ने हो होइन, यत्रो डाँडा छ।
अब हामी यहाँबाट चाहिँ सर्टकट जान लाग्यो क्या, यो माथितिर देख्नु भइरह होला होइन, माथितिर ट्याक्क लगाएर यहाँबाट जान्छ। अनिस चाहिँ गइसक्यो है, माथि चढिसक्यो ऊ चाहिँ। अब हामी पनि चढ्नुपर्ने हुन्छ। ल बिस्तारै चढौँ यार, थाकिन्छ जस्तो छ, बिसङ्खुले डुबाउला जस्तो छ त रे। ओइ रातो माटो रहेछ नि त। ए घाम कस्तो लागेको नि।
है त्यस्तो चढ्नु
ल ल जाउँ।
सी घुमौँ।
सी घुमौँ। कहाँ हो यहाँ बाटै छैन के हो, जङ्गलमा आएर हराएर आएर क्या हामी त। वेट थाकिन्छ जस्तो छ त, बाटै छैन भने। कहाँ हो र यार, जङ्गलबाट लगिरह यार यिनले। अनिस यो ब्याग चाहिँ बोक्दैनौ। त्यो अघिको दाइहरू कहाँ जानुभयो? अघि दुईजना सँगै दाइ हुनुहुन्थ्यो क्या, उहाँबाट चढ्नुभयो उहाँहरू चाहिँ होइन, अनि त्यहाँबाट गायब क्या।
मुला उता ल ल
अब हामी यहाँसम्म आउँदाखेरि त गायब भइसकेको रहेछ। जाउँ ल।
बाटै छैन त्यहाँ,
अह
त्यता यता जाउँ।
ल ल ल बर्बाद भयो।
तिमीले मोबाइल झिकेको हो? तिम्रो अर्को मोबाइल झिक्यो हो?
अँ के ब्याग बाइकमै छ होला भन्दा नि?
अँ।
होइन यार झिक्यो अनि बिर्सेर चाहिँ धन्नै आएको थिएँ। के हो यो बाटो हो र? यता आउन भाइ, यो बिसङ्गु नारायण टेम्पल जाने कहाँ हो?
यसै घुमेर आएको।
घुमेर तिमीहरूलाई सोधेन क्या हामी होइन, त्यहाँ जानु लागेको बाटो बिर्स्यौँ क्या हामीले।
कहाँबाट जानु?
बिसङ्गु थाहा छैन तिमीहरूलाई? बिसङ्गु मन्दिर
तिमीहरू माथि के हेरेर आएको?
कुछ नहीं, कुछ मन्दिर।
त्यहाँ माथि के छ भन त?
कुछ नहीं है।
मन्दिर हे, बडा मन्दिर है क्या? उही तो है बिसङ्गु मन्दिर। पता नहीं क्या तुम लोगों को?
ये पहाड़ का नाम क्या है?
ये पार्क का नाम, ये पिकनिक स्पॉट है, पार्क नहीं है।
पहाड़।
पहाड़, गोदाम चौर का पहाड़ है। हाई बोल दो मेरे ब्लॉग में, बोल दो ना हाई।
इधर देखो।
सब्सक्राइब करो बोल दो।
भाइ पढ्छौ? पढ्छौ? कति क्लास पढ्छौ?
अतफाल।
हाँ,
अतफाल।
कतिमा पढ्छौ अरे?
कितने क्लास पढ्ते?
अतफाल। बैगन। क्लास।
अब यहाँबाट कहाँ जान्छ तिमीहरू?
मदरसा।
मदरसा त्यहाँ बस्छौ हो तिमीहरू? ल ल राम्रोसँग जाऊ है त, ल भाइहरू, ल ल
ल nice to meet you भाइ, बाई बाई।
Bye bye.
by by है त। है गाइज, अब हामी चाहिँ पुग्न लाग्यो जस्तो लाग्यो, लास्टै थाक्यो यार। त्यो अब बाटै नभएको ठाउँबाट आयौँ हामी होइन, रोडै रोडबाट आउनु पर्ने रहेछ, गलत बाटोबाट आयौँ।
गलत बाटो
अब हामी चाहिँ लगभग लगभग पुगेकै जस्तो भइसक्यौँ। खोइ यहाँतिर
बाटो
त्यस्तो बेरिङहरू लगाएको छ होइन, पुग्यो त होला नि। अब लो थाकियो क्या, तर हामीले एउटा पानी समेत लिएर आउन बिर्सेको क्या हामी, त्यस्तो मान्छे छौँ यार, त्यस्तो ट्यालेन्ट छ भाइ हामी।
त्यस्तो ट्यालेन्ट है, हाम्रो ट्यालेन्टको कमी छैन।
हट त्यही त मन्दिर छिर्ने बाटो नै पाएको छैनौँ क्या, हेर्नु यस्तो भइरहेको छ यार। ए उ यहाँ रहेछ हौ, थाहा पाएँ, त्यहीँ रहेछ होइन।
तर गेट लाग्छ
तर यो बिसङ्खु हो र, बिसङ्खु नै हो र यो
है।
बिसङ्खु मन्दिर। खोइ यार यस्तो त देखाएको थिएन त मैले त, भिडियोमा अलिकति भिडियो अलिअलि हेरेर आएको थिएँ। यो बिसङ्खु त यस्तो छ जस्तो लागेन है मलाई। महारुद्र कि जय जय छ होइन। अब यहीँ ट्याक्क लाएर गेट पनि बन्द। यो के त? ओइ के हो मालिकोटे विष्ट परिवारको हो कुलदेवताको मन्दिर रे। हुन त यहीँतिर हो, यहीँतिर हो। एक राउन्ड हानौँ न, के के हो,
अघि बाटै आएकै बाटो जाने अब साथी
कहाँ कहाँ छ त नि अरू त नि?
छैन। अब यही खै यही होला नि अब,
यही हो र बिसङ्खु? बिसङ्खु त नहुनुपर्ने यार यो। ल मा गजब। यता उता अब उता गयो भने त फेरि हामी आएकै बाटो आइपुग्छौँ होइन।
त्यताबाट बाटो छैन
त्यो त यताबाट बाटो छैन, यताबाट एकछिन गएर हेरौँ न। आउनु आउन आउन।
उहाँ गएर हेरौँ न, उहाँसम्म मात्र क्या।
ऊ हो कि पार्क हो
हुन चाहिँ यो यस्तो देख्यौँ क्या होइन, तर गेटै बन्द छ क्या, भित्र छिर्ने ठाउँै छैन। अब के गर्नु, गेट भत्काएर जान मिल्दैन हामी। तर कोही छैन यार अनिस, तिम्रो त छ यार यहाँ त। ए है है है, कोही छैन है यहाँ चाहिँ केटा हो। अब अनिस र म मात्र छु। अनिस फेरि अलि अल्छी मानिसक्यो, मलाई थाहा छ, अल्छी मानिसक्यो क्या यो पछाडि बसेर हाँस्दैछ। यसलाई शिवपुरी घुमाउनु पर्ने क्या, शिवपुरीको जङ्गल। खोइ त यार के होला र यहाँतिर त फेरि हरायो भने जङ्गलमा।
गाइस होला।
भोक लाग्यो अरे खाउला क्या अहिले तलतिर गएर के खाउला नि। तिमीलाई पानीपुरी खुवाए पुग्दैन, तिमी त पानीपुरी लभर होइन।
हामी बियर पानी सब
ए बियर लभर होइन तिमी, बियर खुवाइदिन्छु त तिमीलाई। ल है त गाइज, अब हामी अब मन्दिर चाहिँ त्यही हो है, मन्दिर अब त्यही हो है।
मन्दिर त्यो रहेछ जुम आउट।
अब मन्दिरै के हो अन्त, भेटेन यार, मन्दिर भेटेन के हो यो त मन्दिर त मन्दिरै हो नि, म कन्फ्युज भइरहेको छु यार।
तल त्यही लेखेको थियो कि बिसङ्खु मन्दिर लेखेको थिएन कि, त्यसको तल अर्कै नाम लेखेको थियो कि।
के ले हो र, बन्द रहेछ क्या, तर यस्तो झ्याउ भइहाल्यो नि त नभए यार। अब झ्याउ भयो। ल गाइज हामी अब सिधै तल गएर भेट्छौँ। तलबाट अब त्यहाँबाट चाहिँ एकछिन त्यहीँबाट भिडियो बनाएर घरतिर लाग्छौँ होला। हेलो गाइज, अब हामी चाहिँ माथि बिसङ्खु भनेर बिसङ्खु मन्दिर घुम्न जाने भनेर गएको, तर बिसङ्खु मन्दिर चाहिँ हामीले देखेनौँ होइन। त्यो माथि एउटा मन्दिर देखाएको थियो, सायद त्यो नै हुनसक्छ, तर गेट बन्द थियो। अनि हामीले तल जाने निर्णय गरेर चाहिँ हामी तल आएको है। तल आउँदा आउँदा यस्तो राति भइसक्यो। अब हामी उहीँ पर छ है, उहीँ पर चाहिँ एउटा के अरे मनोकामना होइन, हो मनोकामना ठ्याक्कै, त्यो सानो मनोकामना रहेछ, त्यहाँ ठ्याक्क छिरेर जान्छौँ है त्यहाँ। अब ल जाउँ त्यहीँ। ल है त गाइज, अब हामी बिस्तारै मनोकामना चाहिँ टेम्पल चाहिँ उहीँ हो। र हामीले भन्न खोजेको चाहिँ हामीले देखेको चाहिँ अब बिसङ्खु मन्दिर छेउतिरकै रहेछ। बिसङ्खु मन्दिर छेउमा चाहिँ बिसङ्खु मन्दिर चाहिँ हामीले पुग्न सकेनौँ होइन, हामी पुग्न सकेनौँ। अब यहाँ बिस्तारै हामी मनोकामना पुग्दैछौँ। ढोकी ढोके है त, यसो घुम्दिउँ भनेर नि यहाँ आएपछि अब यो सानो एउटा सानो भयो नि मन्दिर।
दर्शन गरेर
यो त हुन त मनोकामना ठुलै हो है, यो चाहिँ अलिकति सानै छ क्या यो मनोकामना चाहिँ। अनि यहाँ भयो नि घुम्दिउँ भनेर क्या। ओए को को कराउँछ त यार, टोक्छ क्या हो जाठा, जा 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 बाबु जा, टोक्छ क्या हो यार। ओए नगर नगर, चुप चुप लाएर हिँड न आफ्नो यार बाटो, आफ्नो बाटो हिँड न केटा। यहाँबाटै मनोकामना है, ए मनोकामना है, ल ल त पकडिदेऊ। अब यहीँबाट ढोक्नु पर्ला। ल गाइज, अब मनोकामना पनि दर्शन गरियो, अब लाग्नु पर्यो, लागौँ है। अब बिस्तारै हामी ओइ हिँड त ब्याग बोक त, अँध्यारो न अँध्यारो छ यार, जाउँ।
साथी त्यहाँ त भ्यू कति राम्रो, सूर्यमा ए चन्द्रमा,
के भ्यू हो र उस त्यो अलिकति सनको हो, सनको हो कि चन्द्रमाको त्यो?
चन्द्रमा
ए चन्द्रमा हो यार, सन त यति राति त कहाँ हुन्छ नि होइन, चाइना हो सन।
चाइना हो, चाइना।
ल हामी पनि निस्क्यौँ यहाँ मनोकामनाबाट नि। गाइज हामी यहाँबाट लागिसक्यौँ होइन। अब यहीँ थियो मनोकामना, यो पनि बन्द भइसकेको छ, कति साह्रो बन्द गरेर फेरि भर्खर।
हामी लक्की
त्यही त हामी लक्की रहेछौँ क्या, भर्खरै छिरेको थियो, भर्खरै बन्द गरिसकेको छ क्या। अब हामी यहाँ गोदाम चौरबाट फर्किँदैछौँ होइन। अब धेरै राति भयो यार, दिउँसै आएको धेरै राति भइसक्यो। अब उसलाई अनिसलाई पनि म घर पुऱ्याउनु छ, घर पुऱ्याएर उसको घर पुऱ्याएर म नि मेरो घर जान्छु होइन। अब आजको भ्लग चाहिँ यस्तै भयो क्या होइन है अनिस? के गर्नुमा हामी कहाँ जाने भनेको थियो खासमा?
बिसङ्खु नारायण मन्दिर जाने सोचले उद्देश्यले निस्केको।
त्यही त, त्यहाँ जाने सोच्दै निस्केको हेर होइन साथी हो। अब निस्किँदाखेरि चाहिँ अब यहाँ आइपुग्यौँ, यहाँ आइपुगेपछि त खोइ बिसङ्गु नै नदेखायो क्या, नदेखायो भन्नु कि खोइ के हो अब कसरी,
हामी चाहिँ बिसङ्खु नारायणकै बोर्ड देखेर चढेको हामी, तर
त्यही त बिसङ्गु ल्याएको थियो क्या त्यहाँ माथि गएर।
मन्दिरमा गएर अर्कै बोर्ड देख्यो हामीले।
त्यही त मन्दिरमा गएर अर्को बोर्ड देखेँ, त्यो के अरे बिष्ट के भन्ने थियो होइन, हो त्यो बोर्ड देखेँ।
के गर्नु गाह्रै छ। हामी अब भ्लगै अब बिसङ्खु जान्छु भनेर बनाएको थियो, तर पनि केही छैन, केही छैन केटा हो। अब हामी फर्किँदैछौँ अहिले चाहिँ। अब म नि बिस्तारै मेरो घरतिर लाग्छु, अनि अनुषलाई पनि मैले पुऱ्याउँछु पहिला म घर जानुभन्दा अगाडि। अब भ्लगमा जे देखाउनु खोजेको थियो त्यो नै कम्प्लिट भएन, अब त्यो पुरा भएन, त्यो अलिकति अफसोसको कुरा हो। तर हामीले जति सक्दो राम्रो भिडियो बनाउन कोसिस गरेका थियौँ। अब हजुरहरूलाई राम्रो नै लाग्छ होला सायद। अहिले चाहिँ हामी घर फर्किसक्यौँ। अहिले घर फर्किने क्रममा छ हामी चाहिँ। अब अनिसलाई म घर पुऱ्याउँछु, एकछिन हामी कतैतिर रोकेर खाजासाजा खाएर अनिसलाई म घर पुऱ्याएर फेरि म घर जान्छु। अनि आजको लागि चाहिँ यति नै गरौँ। हेरेर केटा हो, मङ्गल पूजा खेलिरहेको छ होइन।
हेरौँ केटा हो।
त्यही हो, आजको लागि यति नै गरौँ है त।